안녕하세요. आज चाहिँ हाम्रो अनिलले अस्तिको इक्जाममा 40मा 39 मिलाउनु भएको छ। सबैभन्दा पहिला त उहाँलाई एकचोटि ताली बजाएर स्वागत गर्छु। र यो इक्जाममा चाहिँ के के आयो त, होइन, कस्तो खालको इक्जाममा कस्तो खालको क्वेसन आउँदो रहेछ त, त्यो कुरा चाहिँ अनिलले भन्नुहुन्छ। ल अनिल भन्नुहुन्छ।
एक्जाम चाहिँ त्यति धेरै गाह्रो थिएन मलाई चाहिँ, अब सजिलै आएको थियो क्वेसन। एक नम्बरमा चाहिँ ब्याग लोड गरिरहेको आएको थियो, गाडीमा चाहिँ मान्छेमा त्यो एरो देखाएर चाहिँ लोड गरिरहेको खाबामुल सिटको सुविधा आएको थियो। अनि सेकेन्डमा चाहिँ सोङखुदको चिन्ह आएको थियो। अनि अप्सनमा चाहिँ के अरे थुराको पनि थियो, तर अलिकति भयो नि त त्यो ठ्याक्कै थाहा हुने खालको थियो। अनि ग्राफहरू थियो तिनवटा पहिला मलाई, अनि त्यो चाहिँ एकदमै खाजाङ छक्दा खाजाङ मान्थावाला थियो। अनि त्यसपछि चाहिँ मलाई कस्तो आएको थियो भने ग्रामरवाला एउटा क्वेसन आएको थियो। ग्रामरवाला क्वेसन चाहिँ यो कार्डहरूको बारेमा आएको थियो, त्यो ब्याङ्किङको कुराहरू माथि ब्याङ्किङको कुराहरू गरेर तल चाहिँ मलाई चाहिँ ग्रामेटिकल कुरा चाहिँ त्यही एउटा कार्ड चाहिँ भित्र कसरी आएको थियो भने कार्ड चाहिँ भित्र राख्यो भने हुन्छ त्यस्तो खालको कुरा आउँदाखेरि चाहिँ त्यसको चाहिँ गो एउटा अप्सनमा चाहिँ गोवाला थियो, एउटा जिमानवाला थियो, एउटा रौर थियो, अनि अर्को चाहिँ नउनवाला थियो। त्यसको चाहिँ गोवाला हुन्छ, कार्ड चाहिँ जहिले पनि भित्र राख्ने भनेपछि गोवाला हुन्छ। अनि त्यसपछि अर्को भनेको अर्को कस्तो आएको थियो भने रियान्जीको घर चाहिँ टाढा छैन वाला त्यस्तै समथिङ के आएको थियो, तर अनि हजुर खाकाप चाहिँ आनायो वाला थियो, के अरे खाकाप चाहिँ आनायो हिँडेर यति टाइम जति लाग्छ यस्तो भनेको थियो। अनि त्यसपछि अर्को भनेको चाहिँ अर्को चाहिँ कस्तो क्वेसन आएको थियो भने अर्को चाहिँ फिनखाने नै थियो, तर फिनखाने मलाई त्यति धेरै याद भएन त्यो चाहिँ। अनि त्यसपछि मुवासी थ्यानमा चाहिँ मलाई के आएको थियो भने त्यो समयहरू टक्क सबै समयहरू देखाएर के को बारेमा हो भनिसकेपछि त के अरे खिगानकै बारेमा आएको थियो, त्यो के अरे युगा खिगानको बारेमा आएको थियो, बिदाको समयको बारेमा आएको थियो, 5 दिन 7 दिन यताउति के के लेखेर आएको थियो। अनि अर्को भनेको मलाई लङ क्वेसनमा चाहिँ कस्तो आएको थियो भने लङ क्वेसनमा चाहिँ मलाई सुच्छको बारेमा आएको थियो, चम्चा चपस्टिक चलाउने अनि कसरी के गर्दा हुन्छ भन्ने कुराहरू आएको थियो। अनि त्यसपछि त्यो चलाउँदाखेरि चाहिँ अलिकति घुमाउने कोही त्यसमा चाहिँ अलिकति घुमाउने खालको थियो। लास्टमा के भनेको थियो भन्दाखेरि त्यो चम्चा युज गर्दाखेरि चाहिँ कचौरामा चाहिँ ठोक्यो भने हुँदैन भन्ने कुरा आएको थियो। ठोकेर आएको आवाज चाहिँ शिष्टाचार हुँदैन कि के वाला हुँदैन त्यस्तै थियो। अप्सनमा चाहिँ कसरी आएको थियो भने माथिको छुट्टै तर तलको अलिकति घुमाएर चाहिँ त्यसको आवाजलाई चाहिँ त्यो राम्रो मान्दैन कोरियामा, त्यो चलाउँदाखेरि चाहिँ खाना खाने बेला आएको आवाजलाई चाहिँ राम्रो मान्दैन भनेको थियो। अलिकति घुमाए पनि त्यो एन्सर ट्याक्कै थाहा थियो। अनि अर्को मलाई अर्को लङ क्वेसन चाहिँ त्यो छुतेको बारेमा आएको थियो। छुतेको बारे पनि अलिकति त्यो नि घुमाउने नै थियो, नर्मल लजिक लगाएर अब त्यो मिलाउने खालकै त्यो धेरै थिएन। अनि कस्तो थियो भने त्यो चाहिँ छुतेको बारेमा सर र माथिबाट छुतेकै बारेमा भनेको थियो। अनि छुतेको बारेमा भन्दा भन्दै बिचमा कस्तो भनेको थियो भने छुतेक यस्तो भयो भने चाहिँ यसमा चाहिँ दुईभन्दा बढी परिवारहरू चाहिँ सजिलोसँग बस्न सकिन्छ, यो चाहिँ खोङदुङ छुतेको यताउति भनेको थियो। अनि अप्सनमा चाहिँ कस्तो थियो भने खोङदुङ छुतेक चाहिँ यो घरको चाहिँ अर्को नाम हो भनेको थियो क्या। त्यो चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ त्यो एउटा मात्रै, दुईवटा त नमिल्ने नै थियो। अनि लास्टमा अप्सनमा चाहिँ कस्तो थियो भने लास्टमा अप्सनमा चाहिँ त्यहाँनिर भनेको थियो नि त दुईभन्दा बढी परिवार भनिसकेपछि त मान्छेले प्रायःले त्यो गर्नु भएन छ। अनि त्यसको अप्सनमा चाहिँ दुईभन्दा बढी परिवार चाहिँ सजिलोसँग बस्न सक्छ भनिसकेपछि त के अरे यर खागो हुन्छ नि त, माथि सेदे कि के थियो तल खागोवाला थियो क्या। अनि त्यस्तो थियो अलिकति घुमाएर अनि यर खागो के अरे सजिलोसँग बस्न सक्छ भन्ने खालको थियो, त्यो पनि मिल्यो मेरो। अनि त्यसपछि मलाई अनि अर्कोलाई चाहिँ फोमको बारेमा आएको थियो। फोम चाहिँ मलाई सान्चे फोमको बारेमा आएको थियो। सान्चे फोम चाहिँ कस्तो थियो भन्दाखेरि सान्चे फोम चाहिँ के अरे कार्यस्थलभित्र चाहिँ लाग्ने रोगहरू दुर्घटनाहरू भएपछि चाहिँ प्राप्त गर्ने बिमा हो भनेर आएको थियो। अनि त्यसको सान्चे फोम अरू त त्यस्तो अप्सनमै अलिकति नमिल्ने खालको थियो, त्यो भइहाल्यो। अनि अर्को खालको 20 नम्बरमा अर्को के अरे अहुईमा चाहिँ मलाई अलिकति कन्फ्युजिङ भएको कुरा चाहिँ त्यो पनि अलिकति कन्फ्युजिङ भएको थिएँ। त्यसमा चाहिँ कस्तो आएको थियो भन्दाखेरि त्यसमा चाहिँ आफूले काम नगरिकन सजिलोसँग अर्काको मार्फतबाट पनि सजिलोसँग के अरे आफूले सजिलोसँग के अरे छेको हाल्छु सुनिरहेको थियो कि उपलब्ध गर्न सकिन्छ होला थियो। अप्सनमा चाहिँ दुईवटा चाहिँ एउटा खन्चलप थियो हुँदै हुँदैन थियो, अनि अर्को के थियो अनि 2 नम्बरमा छेजो अप थियो उत्पादन क्षेत्र, अनि त्यो र अनि सर्भिस अप युथोङ अपवाला छ नि सर, त्योवाला थियो। अनि दुइटामा कन्फ्युज भएँ म। अब सजिलोसँग ऊ हुने भएपछि त मैले चाहिँ त्यो युथुङमा नै लगाएँ। त्यसमा अलिकति डाउट छ मलाई। अनि त्यसपछि 21 नम्बरमा चाहिँ मलाई त्यो आफूले काम नगरिकन अर्काको मार्फतबाट पनि आफूले सजिलोसँग के अरे सजिलोसँग उपलब्ध गर्न सकिन्छ भनेको थियो।
के थियो भन्नुभयो?
त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ 4 नम्बर लगाइदिएको थिएँ, युथुङवालाको सबै सुवाबवाला थियो कि सेवा सुविधा त होला नि जस्तो लागेर मलाई चाहिँ होइन, सजिलोसँग त्यस्तो भनेको थिएँ, सेवा सुविधै लगाइदिएँ मैले। अनि 21 नम्बरमा चाहिँ मलाई 21 नम्बरमा चाहिँ के को चित्र थियो भन्दाखेरि 21 नम्बरमा के अरे त्यो खेगुमारुल खेगै सुन्दा थियो कि खोगुमारुल खेगै सुन्दा थियो। अनि 22मा चाहिँ मलाई 22मा चाहिँ के को चित्र थियो भने 22मा चाहिँ के को थियो यार, 22मा अहिले सोध्छु म, त्यो थाहा छ मलाई। अनि 23मा चाहिँ के थियो भने पाङ्गुल छालीको सुन्दा थियो, के अरे पाउरोटी थियो। अनि माथि त त्यो मिल्दै नमिल्ने अप्सन हुँदो रहेछ। अनि 23मा चाहिँ त्यो खेदानको थियो, खेदान थियो। अनि 24 कि 24मा अनि फेरि अर्कोवाला त्यो केमा गनिन्छ भन्दाखेरि एउटा क्याप टोपीको आएको थियो, 5वटा क्याप टोपीको, 5वटा क्याप टोपीमा त्यही त हो नि। अब गे र थोङमा थियो, थोङ हुँदै हुँदैन, गेवाला त्यो मिलिहाल्यो। अनि त्यसपछि फेगन चाहिँ कहाँनिर छ भन्नेवाला आएको थियो, सेकेन्ड के अरे बिल्डिङ सेकेन्ड तलामा छ भनेर त्यो नि मिलिहाल्यो। अनि त्यसपछि 30को त्यति धेरै अप्ठ्यारो थिएन, 30को त एक एक लाइनमा एन्सर थियो के, यस्तो हो यस्तो हो भन्नेवाला। अनि त्यसपछि 31को पनि ठिकै थियो। 32को चाहिँ मलाई कन्फ्युजिङ भयो फेरि। 32को चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आज चाहिँ अनुरुन के अरे अनुरुन के भनेको थियो भने आज चाहिँ धेरै गर्मी होला जस्तो छ अरे होइन, आज चाहिँ धेरै गर्मी होला जस्तो छ अरे। अनि त्यसपछि अप्सनमा चाहिँ हजुर गर्मी होला जस्तो छ अरे एउटामा, अनि अर्कोमा चाहिँ हजुर धेरै होला जस्तो छ अरे के सर। दुइटामा कन्फ्युज, यस्तो कन्फ्युज भयो कि म अब होस्, म फेरि मेरो यहाँ दिँदाखेरि लिसनिङ चाहिँ म दोहोऱ्याएर कहिले नै हेर्दिनँ थिएँ, एकैचोटि फाइनल हान्दै एकैचोटिमा त्यो मैले चाहिँ हजुर गर्मी होला जस्तो छ लगाइदिएँ। अनि त्यसपछि अर्को 34 कि 35मा एउटा अलि कन्फ्युजिङवाला थियो के अरे ऊ पनि, तर त्यो पनि धेरै धेरै यस्तो भनेर आएको थियो, गाडी चाहिँ के अरे होइन तपाईँ घर चाहिँ टाढा छैन, रियान्सीका छेबन मरयो कि के भनेर आएको थियो होइन। अनि के अरे माथि अप्सन पनि एउटा अलिकति घुमाउने थियो, अनि मान्छेहरूले चाहिँ बिगारे भनेर सुने मैले चाहिँ कुन लाग्यो भने फारो सिधा गाडी चाहिँ आइरहने भएकोले खन्चन आयो वाला थियो कि अप्सनमा चाहिँ, अनि मैले त्यही लगाइदिएँ। अनि त्यसपछि
ए मल्जी टाढा छ होइन त, मल्जीमा थियो होला।
मल्झी आयो थियो। अनि त्यसपछि त्यो वाला थियो। अनि त्यसपछि अर्को भनेको मलाई त्यही 36मा चाहिँ घडीको आएको थियो, अनि त्यसपछि 37मा बिलवाला आएको थियो, कस्तो सजिलो, 58 5800 5700 के अरे त्यो, अनि 8 5 6को त्यस्तो त्यसरी आएको थियो, त्यो त ठ्याक्कै थाहा हुनेवाला थियो, सोच्नै नपर्ने। अनि के अरे अनि 38मा चाहिँ मलाई कस्तो सजिलो आएको थियो भने त्यो चाहिँ सामगेथाङ खानुको कारण चाहिँ के हो भनेर आएको थियो होइन, केटाले सामगेथाङ खानुको कारण के भनेर आएको थियो। अनि अप्सनमा त मैले त्यो सुन्दै नसुन्ने किन थवेरीले एगिरियाको लगाइदिएको। अनि त्यसपछि अरू त मिल्दै मिल्दैन थियो। अनि त्यसपछि अनि त्यो भयो। अनि 39मा पनि कन्फ्युज भयो सर अलिकति, 39 पनि के भयो के भयो त्यो खै के थियो त्यो त मैले यादै गरिनँ त्यो मलाई। अनि त्यसपछि 40मा चाहिँ कस्तो थियो भने केटा चाहिँ त्यहाँनिर जानुको कारण के हो भनेर आएको थियो। अनि केटाले चाहिँ केटीलाई मेरो पर्स हरायो यताउति भन्छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ त्यो 40को पनि बिग्रे कि बिग्रिने जस्तै खालको थियो कि कस्तो, अनि त्यो ध्यानै दिएन है। अनि कस्तो थियो भने मेरो पर्स हरायो यताउति भनेको थियो। अनि त्यहाँ सेन्टरमा गएर चाहिँ अब मैले चाहिँ अलिकति सोचेँ पनि सेन्टरमा गएर के अरे खोज्ने, अनि अप्सनमा चाहिँ दुईवटा ठ्याक्कै अलिकति घुमाउने भनेको दुईवटा थियो। एउटा चाहिँ फुन्सिलमुल क्षेत्रमा जानुहोस् भनेको थियो, अनि अर्को चाहिँ के भनेको थियो भने के अरे खोज्नुपर्ने भए मलाई सम्पर्क गर्नुहोस् भने त त्यो काउन्टरमै गएर त त्यसो भन्दैन नि त, फुन्सिलमुल क्षेत्रमा जानुहोस् भनेपछि त मैले अनि त्यो अर्कै ठाउँ गएको रहेछ क्यारे त्यो भनेर, अनि त्यो के अरे त्यो ट्रेनहरू जाने ठाउँ गएर सोधे हुन्छ त्यसले, त्यो भएपछि त फुन्सिलमुल क्षेत्रमा त्यही लगाइदियो, त्यति हो सर।
अब यहाँ हेर्नुहोस्, मैले जहिले पनि भन्ने गरेको छु, अब उहाँले एउटा यो यो आएको यो यो भएको भनेर यति धेरै भन्नु नै ठुलो कुरो हो है। अब सबै ए टु जेड हुन्छ भन्ने चाहिँ हुँदैन, जस्ट यो यो विषयको वस्तुबाट यो यो विषयहरूबाट चाहिँ आएको रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। र एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भने अप्सनमा चाहिँ जहिले पनि दुईवटा चाहिँ नमिल्ने नै हुन्छ, दुईवटामा कुनै कुनै नम्बरको अप्सनमा चाहिँ यो हो कि त्यो हो कि यो हो कि त्यो हो कि जस्तो गराउँछ, कुनै कुनैमा मात्रै है, नभए त्यति धेरै गाह्रो खालको होइन, आउँदै नआउने खालको भन्ने हाल्दैन र क्वेसन कहिले पनि घुमाएको हुँदैन, हाम्रो दिमागलाई चाहिँ घुमाएको हुन्छ है। र हाम्रो यो इक्जाम भएको, हाम्रो यहाँ यो इन्स्टिच्युटबाट इक्जाम भएको विद्यार्थीहरू त धेरै छन्, तर मैले आज अनिलको हाल्नुको कारण चाहिँ के हो भनेदेखि आज उसको मात्रै किन हालेँ भने मैले धेरै विचार गरेँ, धेरै सोचेँ होइन। अब हुन त मलाई के अरे मैले हेर्थेँ अरूले हाल्दाखेरि पनि विद्यार्थीहरूले त्यहाँनिर ए यो अरू बाँकी छ, के छ, अझै यत्रो पास हुने हो कि नहुने हो, ए बाबा पछि हुने कुरालाई लिएर अहिले खुसी हुने पल, अहिले खुसी हुने क्षणलाई किन मार्ने होइन र भने यो एक स्टेप त पास भयो नि त, पछि हुने कुरालाई दुखी हुने हो भने त अनि हामीले खोइ त यो प्रगति हासिल गरेको त के अस्तित्व भयो त, के महत्त्व भयो त, हो कि होइन भन्नु त। त्यो भएको हिसाबले पनि मैले उसकोबाट चाहिँ होइन भिडियो त हाल्नुपर्छ, किनभने उसलाई एटलिस्ट ए मैले पढेको मैले उ गरेको त भयो हो होइन, पछि नहुनु कुरो आफ्नो छ होइन, भएन गरेन अनि त्यो आफ्नो ठाउँमा छ, त्यो कुरो भिन्नै कुरो हो। किनभने पछिको कुरालाई लिएर अहिले खुसी हुने कुरा, अहिले प्रेजेन्ट टाइममा खुसी हुने कुरालाई चाहिँ दुखी नहुनु न, पछि कसले देखाएको छ होइन, पछि के हुन्छ हुन्छ नि होइन, कसैले देखेको छैन। तर खुसी भनेको हामीले के हो, सानो सानो हामी मानव प्राणी भनेको के हो भने सानो सानो कुरामा पनि खुसी हुनलाई यदि सक्छौँ भने, त्यो स्थान बनाउँछौँ भने हामी खुसी हुन सक्छौँ है। त्यो भएको कारणले गर्दाखेरि पनि मैले आज चाहिँ एउटा भिडियो हालौँ र तपाईँहरूलाई पनि थप ऊर्जा बढोस् र अरू विद्यार्थीहरूलाई पनि जो पढिरहनु भएको छ, जो गरिरहनु भएको छ, कस्तो खालको आउला त, ओहो के आउला त भन्ने जस्तो हुन्छ, कतै नबढाइकन इक्जाम भनेको एकदम इजी तरिकाले दियो भने जो कोही पनि सजिलैसँगले पास हुन सक्छ है। र मैले अर्को कुरो के भन्छु भनेदेखि गुलाबको फुलको महत्त्व सबैलाई थाहा हुन्छ, सबैलाई हुन्छ, राम्रो कुरो सबैले टिप्छ, उ गर्छ है। तर त्यो गुलाब फुलाउनको लागि एउटा जराको महत्त्व कति हुन्छ बाहिरको मान्छेले देख्दैन, कसले देखाएको हुन्छ थाहा छ? त्यो फुल्ने गुलाबलाई मात्रै थाहा हुन्छ, हो कि होइन? अब त्यो कुरालाई पनि मैले मध्यनजर गराउनलाई चाहिँ आज यो भिडियो बनाएको हो, अन्यथा चाहिँ त्यस्तो केही पनि होइन। र प्लस पोइन्ट अरू विद्यार्थीहरूलाई पनि र तपाईँहरूलाई पनि हेल्प मिलोस्, सहयोग मिलोस् भनेर चाहिँ भिडियो बनाएको है। ल उहाँको लागि एकचोटि सबैले जोरदार ताली।